दर्शकवृन्द, एउटा ब्रेकिङ समाचार प्राप्त भएको छ। झापामा बालेन शाहले जितिसकेका छन्, जित पक्का भइसकेको छ। यो ब्रेकिङ समाचार तपाईलाई सुनाउँदैछु। झापा 5मा बालेन शाहको जित पक्का भइसकेको छ। रासोपाका वरिष्ठ नेता समेत रहेका बालेन शाहले त्यहाँ हजारौं मत ल्याउँदा केपी ओली केही सीमित संख्यामा मात्रै सीमित रहेका छन्। उनले भर्खरै मात्र सार्वजनिक मत परिणाम अनुसार झापामा बालेन शाहले 52,096 मत ल्याएका छन् भने केपी ओलीले 14,031 मतमा चित्त बुझाउनु पर्ने अवस्था छ। यो झापा 5 को ताजा अवस्था हो। अर्का झापा 5मा केपी ओलीले जसरी हार बेहोरे त्यसै गरी काठमाडौँको भक्तपुर 2मा पनि महेश बस्नेतले त्यसै गरी हार बेहोरेका छन्। महेश बस्नेतलाई हराउँदै राजीव खत्री निर्वाचित भएका छन्। यो भक्तपुर 2 को ताजा खबर हो। प्रतिनिधि सभा निर्वाचनको शनिबार मात्र सम्पन्न भएको मतगणनाको अन्तिम मत परिणाम अनुसार खत्रीले 22,333 मत प्राप्त गर्दै निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका महेश बस्नेतलाई पराजित गरेका छन्। बस्नेतले 10,717 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली कङ्ग्रेसका कबिर राणाले 8,305 मत प्राप्त गरे। भक्तपुर 1मा पनि रासोपाकै उम्मेद्वार विजयी भएका छन्। यता प्रतिनिधि सभा निर्वाचन अन्तर्गत अहिलेसम्म 1,72,664 समानुपातिक मत प्राप्त भएको छ। निर्वाचन आयोगका अनुसार शनिबार दिउँसो 1 बजेसम्म सो बराबरको मतगणना भएको छ। यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 94,098 मत पाएको छ। त्यस्तै नेपाली कङ्ग्रेसले 28,323, नेकपा एमाले 19,905, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 8,840, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीको 6,647 र संस्कृति पार्टीको 5,000 मत छ भने अन्य दलको मत सामान्य आएको देखिन्छ। अहिलेसम्म यी सबै दलले 3%ले थ्रेस होल्ड कटाएका छन् भने बाँकीले थ्रेस होल्ड कटाउन सकेका छैनन्। यसमध्ये रासोपाले ल्याएको मत कुल मतको 54.50%, नेपाली कङ्ग्रेसले 16.40%, नेकपा एमाले 11.53% रहेको छ। रासोपाका सभापति रवि लामिछानेले आफू जितेपछि र रासोपाका उम्मेद्वार जितेपछि अब जिम्मेवारी जनताले आफूलाई ठुलो सुम्पिएको बताएका छन्। पार्टी 2/3 बहुमततर्फ अग्रसर भइरहँदा जनताले गरेको अपार माया र विश्वास खेर जान नदिने बताएका छन्। चितवन 2मा निर्वाचित भएपछि प्रमाणपत्र लिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। परिवर्तन पछिको यति ठुलो जिम्मेवारी भनेको सामान्य कुरा होइन, जित हार भन्दा माथि जिम्मेवार बनाएको छ। उनले आफूलाई जनभावनालाई बुझेर नै बोल्दै आएको बताएका छन्। अब जे जस्तो भए पनि अब यसलाई हामीले परिणाममा बदल्ने जिम्मेवारी आएको छ। पछाडि फर्केर हेर्ने भन्दा पनि अगाडिको बाटो हेर्ने। उनले पार्टी पङ्क्तिलाई प्रतिपक्षलाई होच्याउने, गाली गलौज गर्ने काम तत्काल बन्द गर्न निर्देशन दिएका छन्। जनताले दिएको जिम्मेवारी यो भन्दा पनि खराब तरिकाले खोज्न सक्छन्, त्यसैले यसलाई उन्मादको विषय कसैले बनाउन हुँदैन, मात्तिन हुँदैन, रवि लामिछानेले भनेका छन्। यता चितवन 3 को माहौल फरक छ दर्शकवृन्द। 28,000 मतले चितवन 1मा हरि ढकालले जित हासिल गर्ने अवस्थामा छन् भने यता रेणु दाहाल, जो नेकपाका पुष्पकमल दाहाल प्रचण्ड संयोजक छन्, उनकै पुत्री रेणु दाहाललाई हराउँदै सोभिता गौतमले बाजी मार्दैछन्। सोभिता गौतम तिनै पात्र हुन् जो रवि लामिछानेको विषयमा लामो समयदेखि वकालत गर्दै आइन् र यसअघि पनि संसदमा उनी कानुनको वकालत गर्थिन्। स्पष्ट रूपमा चितवनमा के भाष्य सिर्जना गरिएको थियो भने बाहिरकालाई नो, त्यही चितवन 3 कैलाई दिनुपर्छ भन्ने भाष्य थियो। रेणुलाई जिताउनुपर्छ भन्ने थियो, तर रेणु सरासर लज्जास्पद हारमा पुगिन्, किनभने स्थानीय तहबाट राजीनामा दिएर संसदीय राजनीतिमा हाम फाल्नु नै उनका लागि हानिकारक बन्यो। खास गरी ठुलो ललिपप खान खोज्दा रेणुका लागि सोभिता गौतम, हात्तीका लागि कमिला सरी भइन्। बाँकी अपडेट सहित उपस्थित हुनेछौँ। शानदार मिडिया र शानदार टिभी हेर्दै गर्नुहोला।